सर्वप्रथम त फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सदाको जस्तै आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई ख्रिस्टीय अभिवादन अनि जय मसीह भन्न चाहन्छु। प्रिय मित्रहरू, प्रियजनहरू, आजको यस दैनिक उपासनामा फेरि म परमेश्वरको वचन लिएर आएको छु। यहाँनिर आज म तपाईँहरूको बिचमा यो अगापे प्रेमको विषयमा थोरै कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। प्रियजनहरू, तपाईँहरूले कतिजनाले प्रेमको विषयमा सुन्नु भएको छ अनि यो प्रेम भन्ने शब्द चाहिँ आफैमा एकदमै गहन छ, गहिरो छ। अनि यो प्रेमको परिभाषा हामी कति त दिन पनि सक्दैनौँ। यहाँनिर प्रेम चाहिँ म मात्रै यति भन्न चाहन्छु कि प्रेम चाहिँ दुई प्रकारको हामी पाउँछौँ। एउटा संसारमा गरिने सांसारिक प्रेम, अर्को चाहिँ ईश्वरीय प्रेमको विषयमा आज तपाईँहरूलाई म भन्न गइरहेको छु र तपाईँको बिचमा मैले लिएर आएको छु। म यसलाई लामो पनि भन्न चाहन्न, थोरै कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको बिचमा मैले लिएर आएको छु। ईश्वरीय प्रेम, सिद्ध प्रेम अनि गहिरो प्रेम, अनि अर्को प्रेम चाहिँ भावनामा बहेर गरिने प्रेम पनि हुन्छ। तर ईश्वरीय प्रेम चाहिँ भावनामा बहेर गरिने प्रेम होइन, तर चाहना राखेर गरिएको एउटा क्रिया चाहिँ हो। यो प्रेम त शर्त रहित प्रेम अनि अपरिवर्तनीय प्रेम हो। प्रियजनहरू, संसारमा देख्छौँ, संसारको प्रेम चाहिँ एउटा शर्त सहितको, एउटा स्वार्थ सहितको शर्त राखेर गरिने प्रेम। अनि यो चाहिँ मन लागेको बेला प्रेम गर्यो अनि उसको चित्त बुझेन भने चाहिँ अनि चाहिँ त्यो प्रेमलाई चाहिँ परिवर्तन पनि गर्न सक्ने खालको एउटा प्रेम हुन्छ जुन मानिसहरूको बिचमा संसारमा हुने गर्दछ। अनि मानवताको निम्ति परमेश्वरले प्रकट गर्नुभएको ईश्वरीय प्रेमलाई बुझाउनको निम्ति चाहिँ यो अगापे प्रेम शब्द बाइबल धर्मशास्त्रमा प्रयोग गरिएको छ। प्रियजनहरू, सबै मनोवैज्ञानिकहरू सहमत छन् कि मानव जीवनको सबैभन्दा ठुलो खाँचो प्रेम गर्नु र प्रेम गरिनु हो। यो कुरा सत्य हो, तर बाइबल धर्मशास्त्र अनुसार यसको क्रमबद्धतालाई उल्टाउनु पर्छ, किनकि बाइबल धर्मशास्त्र अनुसार पहिले प्रेम पाउनु मात्र पाउनु र मात्र प्रेम गर्नु भन्ने हो। येशू नै त्यो उदाहरण हुनुहुन्छ जसले क्रुसको बलिदानद्वारा हामीलाई प्रेम गर्नुभयो। पावल लेख्छन्, परमेश्वरले हामी प्रतिको उहाँको प्रेम यसैमा प्रमाणित गर्नुभयो कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। रोमीको पुस्तक 5 अध्यायको 8 पदमा पाउन सक्छौँ। प्रिय मित्रहरू, हामी नभरिएसम्म हामी पोखिन सक्दैनौँ। परमेश्वरबाटको प्रेमको अनुभव नपाएसम्म हामी वास्तविक प्रेम दिन सक्दैनौँ। ईश्वर शास्त्री अगस्टिन लेख्छन्, हामीले पहिले उहाँको आज्ञा पालन गर्नुपर्छ अनि मात्र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने होइन, तर पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो, यसकारण हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ। जेरी प्रिजेस भन्नुहुन्छ, हामी परमेश्वरको व्यवस्था पालन गर्छौँ, उहाँबाट प्रेम पाउनलाई त होइन, तर ख्रीष्टद्वारा हामीले प्रेम पाएको कारणले गर्दा हो। जुन प्रेम हामीले परमेश्वरबाट पाएका छौँ त्यो प्रेम शर्त रहित अनि अपरिवर्तनीय छ, किनकि हामी जस्ता थियौँ उहाँले हामीलाई त्यस्तै हाम्रो घिनलाग्दो अवस्थामा स्वीकार गर्नुभयो। हामीले उहाँलाई प्रेम गरेको कारणले उहाँले हामीलाई प्रेम गर्नुभएको होइन, तर उहाँको प्रेमको कारणले स्वेच्छाले हामी पनि उहाँको प्रेमप्रति प्रतिक्रिया दिन्छौँ। प्रिय विश्वासीहरू, वास्तवमा हामी हेर्ने भने हामी पहिला परमेश्वरको विरोध गर्थ्यौँ अनि हामी परमेश्वरलाई चिन्दैनथ्यौँ, खोज्दैनथ्यौँ, तैपनि उहाँले हामीलाई प्रेम गर्नुभएकै कारणले आज परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामी परमेश्वरको सन्तान भएर जिउन पाएका छौँ। प्रिय विश्वासी अर्थात् प्रिय आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण प्रिय मित्रहरू, परमेश्वरलाई घृणा गर्नेहरूलाई पनि उहाँ प्रेम गर्नुहुन्छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन कि यसै कारण हामीले देख्न सक्छौँ लुका 23 अध्यायको 34 पदमा प्रभुले के भन्नुहुन्छ, यसै कारण येशूलाई क्रुसमा टाङ्नेहरूको निम्ति पनि येशूले क्षमाको प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। त्यसैले अगापे प्रेम चाहिँ यो हो जसले चाहिँ हृदयदेखि अनि क्षमा गर्न सक्छ अनि क्षमा गर्नुभएको छ। यो चाहिँ परमेश्वरमा मात्रै यो कुराहरू हामी पाउन सक्छौँ र परमेश्वरमा मात्रै यो कुराहरू सम्भव छ। परमेश्वरले मात्रै यो कामहरू गर्न सक्नुहुनेछ। र आज तपाईँ र मेरो हृदयमा जब परमेश्वरको आत्मा तपाईँ र ममा हुनुहुन्छ भने हामी पनि त्यो कुराहरू गर्न सक्छौँ। त्यसैले उहाँको प्रेम, उहाँले गर्नुभएको जस्तै प्रेम हामीले पनि एकअर्कामा हामीले गर्न सकौँ अनि परमेश्वरलाई हामी त्यस्तै किसिमको प्रेम हामी परमेश्वरलाई पनि गर्न सकौँ भन्दै हामी प्रार्थना गर्नुपर्छ। र तपाईँको हृदयमा त्यस्तो खालको एउटा प्रेम चाहिँ उजागर परमेश्वरले गर्नुभएको होस् भन्दै आजको यस दैनिक उपासना यही नै अन्त्य गर्न चाहन्छु। हस्त सबैजनालाई धन्यवाद। जय मसीह,